साथीहरू, म चाहिँ अहिले पसुपति मन्दिर घुम्न आएको छु है। अहिले चाहिँ लगभग 3:30-4 बज्न लाग्यो होला सायद है। अनि आज रुममा बस्दा बस्दा अल्छी लागेर चाहिँ आज घुम्न निक्लिउँ न त पसुपति मन्दिरतिर के कसो छ भनेर आएको छु है। सो हेर्दै गर्नु होला। यो पसुपति मन्दिरमा आएको चाहिँ दर्शन त अब गर्नु परि नै हाल्छ। एक दिन फेरि पूजा गर्ने गरी हामी चाहिँ बिहानै आउँछौँ। र अहिले चाहिँ यत्तिकै टाइम पास गर्नलाई र घुम्नलाई आएको थियौँ हामी चाहिँ। अनि अहिले पनि मान्छेहरूको भिडभाड देख्न सक्नुहुन्छ, त्यति नै भिडहरू रहेको छ अहिले पनि। मामाहरू चट्ट घुमिरहेछन् है बाइकमा। एम्बुलेन्स आयो, लास लिएर आयो कि के लिएर आएछ थाहा भएन होइन। चट्ट एम्बुलेन्सहरू पनि आइरहेछ। मान्छे पनि यहाँ धेरै नै भिड छ यार आज होइन। अब यता खोइ के के पनि यो पूजाहरू भइरहेको रहेछ अहिले होइन। अनि जस मान्छेको चहलपहल अनि यो एउटा हिँड्नु नसकेर बेङ्ग्याङ बेङ्ग्याङ गरिरहेछ। सो हेर्दै गर्नु होला है भिडियो अन्तिमसम्म, हजुरहरूलाई देखाउँदै गर्छु म। यहाँनिर चाहिँ धेरै थरीको बाबाहरू हुँदो रहेछ होइन। अहिले यहाँनिर बोलाएर चाहिँ यहाँ भनिदिरहेको क्या, जे जति सक्छ यसो बाबालाई दे, फल मगाएर खान्छु रे होइन। अब मसँग चेन्ज पैसा छैन भनेको, चेन्ज पनि म दिइहाल्छु, चेन्ज भइहाल्छ रे क्या अब होइन। त्यसरी कहाँ अब सबैलाई बाँड्दै हिँड्न सकिन्छ त, सकिँदैन नि त होइन। आफूसँग पनि पैसा छैन, अहिले अवस्था अलिकति नाजुक छ। सो अहिले दिनु हुँदैन, मतलब दिनु त हुन्छ पैसा, अहिले मसँग पनि नभएकै अवस्था। सो आज पनि लासहरू डढाउन लिएर आइरहेको जस्तो छ। अनि यतातिर अब जाउँ। मान्छे चाहिँ पशुपतिमा जहिले पनि भिडै चाहिँ हुने रहेछ है। म धेरै पछि आएको हो नि त यहाँनिर, जहिले जहिले त आइराख्दिनँ। अनि सो आज चाहिँ घुम्न जाउँ होइन, के कसो छ भनेर चाहिँ म आएको छु। हेर्दै गर्नु होला भिडियो, पुरा भिडियो। अब म यहाँको भिडियोहरू देखाउँदै गर्छु तपाईँहरूलाई। अहिले चाहिँ यहाँ खोलामा मान्छे जलाउने ठाउँमा आइपुगेको छु। यहाँ पनि मान्छे जलाउनलाई रेडी गर्दै रहेछ, देख्न सक्नुहुन्छ। पुरै यहाँ चाहिँ मान्छे जलाएको दाउराहरू पनि यहाँ चाहिँ राख्दो रहेछ जम्मा गरेर, उहाँ तल जम्मा गरेर राखिरहेछ। आउ न, यहाँनिर बाँदरले चाहिँ चामल खाँदै रहेछ टुक्रुक्क बसेर है। यहाँ चाहिँ जहिले पनि मान्छेहरू चाहिँ जलाइराखेकै हुन्छ, धेरै नै भिड हुन्छ। साथीहरू, यहाँनिर चाहिँ अब मान्छेहरू जलाइराखेको छ, देख्न सक्नुहुन्छ है। सो हाम्रो दुई दिनको जिन्दगीमा है मान्छेसँग रिस रिसिबिटा होइन, अब त्यस्तो गर्नुलाई के नै छ र। सो आज मरे भोलि दुई दिन भन्ने चलन छ, त्यही भएर बाँचुन्जेल चाहिँ सबैको लागि राम्रै होस्, राम्रै सोच्नुपर्ने हुन्छ है साथीहरू। एकदम भिड चाहिँ धेरै नै छ यहाँनिर, एकदम भिड छ, जतै ततै मान्छे नै मान्छे, त्यति नै भिड रहेको छ, देखिरहनु भएको छ। उहाँ पर पनि लास चलिरहेको छ है। यहाँ पशुपतिमा चाहिँ दिनकै दिन केही दिनकै मान्छे चाहिँ ल्याएको ल्याएकै हुन्छ। काठमाडौँ भ्याली धेरै भएर हो कि मान्छेहरू धेरै भएर होला। साथीहरू, हामी चाहिँ अहिले घुम्दैछौँ है। यता माथितिर त म पनि अहिलेसम्म आएको थिइनँ, पहिलोचोटि चाहिँ उकालो चढ्दैछु। मान्छेहरूको भिडभाड है, चट्ट लगाएर देख्न सक्नुहुन्छ, धेरै नै छ। हामी पनि
तेरा रूप अनुप निराला, तेरे गले में रुद्राक्ष माला।
ओहो, यहाँ चाहिँ भगवान्को भक्तहरू धेरै हुनुहुन्छ है, पूजा गर्नका लागि चाहिँ एकदमै। चाइनिज रहेछ यो चाहिँ, चाइनिज लाइनमा बसिरहेको रहेछ। बाँदरहरू यतातिर टन्नै रहेछ है साथीहरू। होइन, हेरौँ न के रहेछ। बाँदर चाहिँ छ यहाँ टन्नै। नबनाउँ नबनाउँ। ओ बाँदर।
ल हामी चाहिँ घुम्दै घुम्दै माथि नै आइसकेका छौँ है, धेरै माथि नै आइसक्यौँ। जति माथि गए पनि मान्छेहरूको भिड चाहिँ देख्न सक्नुहुन्छ, त्यस्तै नै छ है त। यहाँनिर चाहिँ के रहेछ यहाँनिर? ओहो, यहाँ चाहिँ मैले कहाँ रहेछ भनेर चाहिँ हेरेको थिएँ, आज देखेँ है यहाँनिर। ल बाँदरको नि आँखा रातो रातो छ त हौ। सही। ओहो हो। यहाँ म पनि ट्राई गर्छु अहिले चाहिँ। ल गरिहाल, जाऊ जाऊ जाऊ, जाऊ जाऊ, अगाडि जाऊ न। हामीलाई चाहिँ त्यहाँनिर होइन आँखा चिम्लेर हात छिराउँदो रहेछ नि त अलि अगाडि गएर, त्यो पनि हामीले ट्राई गऱ्यौँ है। मेरो तिनचोटिको तालमा चाहिँ भयो है, फाइनली भयो। त्यहाँनिर चाहिँ भनाइअनुसारले चाहिँ आफूले सोचेको र चाहेको चाहिँ पुरा हुन्छ भन्ने मैले सुनेको छु। र अब हेरौँ, अब भगवान्ले पुर्याइदिनुहुन्छ कि हुन्न है, पशुपतिनाथले पुर्याइदिनु भयो भने धेरै राम्रो मेरो लागि चाहिँ। अनि अब हेरौँ के गर्नुहुन्छ उहाँले। तिनचोटिको तालमा चाहिँ मेरो पनि सक्सेस भएको छ। बाँदरहरू चाहिँ धेरै नै छ यहाँनिर देखिरहनु भएको होला है। यो नगर नि हात, बाँदरहरू चाहिँ अति नै आमामा।
होइन होला, के हो?
होइन नलगाउँ अहिले भाइ, खानासाना खाइवरी कहाँ लगाउनु हौ। ल हामी चाहिँ फाइनली फेरि तल आइसकेका छौँ, पैसा छैन। अनि यहाँ झन् भिडियो गरिरहेको छु, झन् पक्रिरहेको छ। सो है त्यस्तो साह्रो पनि भएन होला हौ। ल है साथीहरू, भिडियो चाहिँ आज धेरै दिन पछाडि चाहिँ आज सानो भ्लग बनाऊँ भनेर चाहिँ मैले पनि सुरु गरेको छु आज। हेर्दै गरौँ।
ए म यहाँ पशुपति छु, पशुपति।
जय शम्भु, जय शम्भु, जय पशुपतिनाथ। सबैलाई हामीले रक्षा गरिदिनु होला है। अनि कुहिरेहरू पनि आयो, कुहिरे। साथीहरू अब चाहिँ हामी होइन यहाँ चाहिँ त्यो के लास चलाएको धुवै धुवा पुरै गनाइरहेको छ नि त। अब चाहिँ बाहिर जानु पऱ्यो होइन, लास्टै धुवा आइरहेको छ नि त यहाँबाट, देख्न सक्नुहुन्छ है। यताबाट धुवा लास्टै आइरहेछ लास जलाएको। अनि हामी चाहिँ अब यहाँबाट बाहिर निस्किन्छौँ। पशुपति क्षेत्रभित्र कोष घाट सेवा केन्द्र कार्यालय भनेको छ है। अब हामी चाहिँ चट्ट यहाँबाट बाहिर निक्लिँदैछौँ। अनि यता अगाडि देख्न सक्नुहुन्छ है मान्छेको भिड अति नै छ, भिडभाड आज धेरै छ है, के को लागि हो चाहिँ थाहा भएन। हामीले चाहिँ बाइक उता पार्किङमा राखेर आएको छौँ नि त। अनि देख्न सक्नुहुन्छ मन्दिरहरू पनि, जस यहाँको मन्दिर घरहरू चाहिँ एकदमै मन पऱ्यो क्या मलाई चाहिँ है, लास्ट मन परेको छ क्या। यस्तै त होइन, धेरै पुरानो पुरानो उतातिर देख्नु चर्केर है, अस्तिको भुइँचलेले होला सायद, मेरो हातमा पक्र न। अनि यस्तो दामी दामी घरहरू छ। सो यसैलाई नै निर्माण मतलब बनायो भने अझै पनि बन्छ होला सायद। यो भत्कियो भने होइन यस्तै पुरानो त्यस्तै बलियो त के हुँदैछ चाहिँ थाहा छैन। सो हेर्दै जाउँ है। म पनि धेरै पछि आज आएको छु पशुपति घुम्नको लागि। सो आएको बेलामा है यसो भिडियो चाहिँ बनाइहालौँ भनेर चाहिँ मैले भिडियो लिइरहेको छु। दाउरा पनि चिर्दैछ उतापट्टि मान्छेहरू चट्ट बसेर है, गफ गफ हानिरहेको छ। अनि हामी पनि चट्ट लन्ठ्याङ लन्ठ्याङ हातमा हेलमेट बोकेर म चाहिँ हिँडिरहेको छु। अनि यहाँ चाहिँ होस् भगवान्को ठाउँमा आएर रमाइलो पनि हुनु राम्रै कुरा हो है। रमाइलो पनि छ, राम्रो पनि छ एकदम है। सरसफाइ त अब मन्दिरमा जति गरे पनि मान्छे त्यति नै धेरै भएकोले सरसफाइ त्यति मजाले हुँदैन नि त। अब है जय शम्भु। पैसा त कहाँबाट दिनु सक्नु होइन, जय शम्भु भनौँ होइन। जय शम्भु, जय शम्भु, जय शम्भु। हेर्नु न क्या दामी घरहरू क्या, यो घरहरू चाहिँ क्या दामी छ कि। सो यतातिर चाहिँ होइन किनमेल, पूजाको सामानहरू, सामग्रीहरू सबै कुराहरू चाहिँ यहाँनिर चाहिँ होइन लाइन बाई लाइन यहाँनिर देख्न सक्नुहुन्छ है। पूजाको आइटमहरू छ, रुद्राक्षको ढकी पनि रहेको छ यहाँनिर चाहिँ। धेरै क्या हेर्दा पनि किनौँ किनौँ लागिरहेछ क्या मलाई चाहिँ यहाँनिर सामानहरू हेर्दा चाहिँ, हेर्दा नि किनौँ किनौँ लाग्ने क्या, त्यस्तो सामानहरू राख्नुहुन्छ नि त। ओह, कोक लिएर गएछ नि बेच्नलाई दोकानमा दुईवटा बोतल कोक किन्ने हो भन्दै लिएर गइरहेछन् क्या आमाले। जय श्रीराम, जय शम्भु, जय शम्भु, जय शम्भु। यहाँ चाहिँ कुहिरे कुहिरे नि चट्ट लाएर हिँडिरहेछ नि त। ओह, देख्न सक्नुहुन्छ है। बाहिरी देशबाट मान्छेहरू पर्यटक भनौँ न आउनुभएको छ। यो चाहिँ यहाँ चाहिँ ठुलै मन्दिर, मतलब पूजाआजा हुन लाग्यो जस्तो छ नि त, किनभने बाहिरी बाहिरी देशबाट मान्छेहरू चाहिँ होइन घुम्न आउनु भएको छ, पूजा गर्न आउनु भएको छ। यो अनुसारले चाहिँ मलाई जहाँसम्म लाग्छ होइन ठुलै पूजाआजा हुन लाग्यो हुनुपर्छ भनेर चाहिँ मलाई लागिरहेको छ। अब हेरौँ, म पनि यहीँ बसिरहेको छु नि त, अब हेर्छौँ के कसो हो। शिवरात्रिको दिन चाहिँ वाइल्ड रमाइलो हुन्छ यतातिर चाहिँ होइन, त्यो पनि हामी हेर्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ है, हेरिदिनु होला भन्न चाहेँ। भिडियो चाहिँ आज लामै हुनेवाला छ, किनभने धेरै पछि म यता घुम्न निक्लेको छु, त्यही भएर भिडियो चाहिँ लामै हुन्छ मेरो विचारमा। यताबाट हो त है हामी आएको अघि। ल मान्छेको भिडभाड है, अनि केटाकेटीहरू त्यति नै झ्याउझ्याउ गरिरहेको छ यहाँनिर चाहिँ। मान्छेको भिडभाड अनि केटाकेटीहरू है, बाँदरले पनि खानेकुरा बोकेर कुदिरहेछ उहाँ। जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु, जय शम्भु भोलेनाथ, जय शम्भु, हर हर महादेव। यहाँ कुकुरहरू चाहिँ खानु दिन्छ भनेर एकदम यिनीहरू गर्छन् के, खानु दिन्छ भनेर आएर लुटुपुटु गर्छ, कस्तो बोलाउँछ। हामी यता होइन जाने। यहाँनिर चाहिँ होइन केही कुराहरू किन्नलाई चाहिँ यहाँनिर आयो भने यो ल्याउँ त्यो ल्याउँ त्यो ल्याउँ होइन सबै कुरा राम्रो लाग्छ कि, सबै कुरा ल्याउँ ल्याउँ लाग्छ यहाँनिर चाहिँ। अनि अब है के गर्नु, आँखा लोभी मन पापी भन्दा रहेछन्। र जति जे जे लिए पनि त्यस्तै हो। हामी अघि त्यहाँबाट आएको थियौँ होइन।
सुन्दर बालक जसले हेऱ्यो त्यो आँखा चिम्लिन पनि मन नलाग्ने, हेरेको हेरै गरिरहन मन लाग्ने त्यस्तो आकर्षण स्वरूप धारण गरेर प्रभु सानो शिशु बच्चा बन्नु।
ए म चाहिँ बाइक लिन जाँदैछु है। बाइक पार्किङ गरेको थिएँ, बाइक पार्किङ गरेको 20 रुपियाँ दिनुपर्ने रहेछ है, त्यो पनि दिएर बाइक निकाल्छु। मेरो बाइक चाहिँ उहाँ पर बसिरहेको छ, चट्ट लाएर बाइक निकाल्छौँ। अब चाहिँ चट्ट मेरो बसन्ती निकाल्नु पर्यो। लास्टै धुलो भइसकेको छ यार है, यहाँ पनि गाडी थोरै कुद्दैन पो, धुलो कसरी नहोस् है। अब चट्ट लाएर बाइक निकाल्छु। अनि चाबी पनि के हुन्छ हौ। ल साथीहरू अहिलेलाई यति नै है त। साथीहरू भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है। अब चाहिँ हामी रुम जाँदैछौँ है। अब हामी घुमिसक्यौँ पसुपति मन्दिर भने अब चाहिँ हामी रुम जाँदैछौँ। त्यहाँनिर श्री पशुपतिनाथ मन्दिर द्वार भनेर त्यहाँनिर गरिएको छ, लेखिएको छ यो गेट चाहिँ है। ल फुल भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहे, नमस्ते है त।